शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी।
को आएछ? छोरी।
आमा, हजुर।
हो छोरी। छोरी।
आमा, हजुर आउनु भएपछि त घरै उज्यालो भएको छ।
म पनि तिमीहरू नहुँदा खुसी त कहाँ थिएँ र? तिमीहरूले के खायौ खाएनौ, के गर्यौ कसो गर्यौ, यही चिन्ताले सधैँ सताइरहन्थ्यो।
आमा, हजुर नहुँदा त यो घरमा चुल्हो पनि बल्थेन।
अब म आएँ नि छोरी। अनि अहिले चाहिँ तिमी कहाँ गएर आएको भन त?
म 10 दिनको विपश्यना शिविरमा गएर आएको आमा।
आमा, अब मैले सबै कुरा बुझिसकेँ। अब हामीलाई छोडेर कतै नजानु होला। अब म कहिले रिसाउँदिनँ।
छोरी, मैले पनि यो योग साधना भन्ने कुरा के हो भन्ने कुरा बल्ल बुझेँ नि।
हो र?
मामा घरको छेउको मन्दिरमा गएर सधैँ ध्यान गर्थेँ। अब तिमीले सिकेको कुरा मलाई पनि सिकाऊ है।
हस् आमा।
नानी लिऊ, धेरै दिनपछि आमाले पकाएको खाना पाकिसक्यो है।
आज त हेर्दै कस्तो मिठो छ।
लिऊ, तिमी पनि बस नि त।
म थपेर खान्छु नि।
अनि पर्दैन, सबै चिज हुन्छ, बस। आज छोरीको अनुहार धेरै हँसिलो देखाएको छु, आमा खुसीले होला होइन?
आमा, बाबा पनि आज त खुब खुसी भएको देखिरहेको छु। पहिला पहिला त टोलाएर बस्नुहुन्थ्यो।
टोलाउनु त सबैजना टोलाए, कोही यता टोलाए, कोही माइतमा बसेर टोलाए, फरक त्यति होला।
फेरि त्यो पनि भयो, यो पनि भयो, यो सबै राम्रो जग्गा छन्। हजुरलाई राम्रो हुन्छ हजुर यो जग्गा लिँदाखेरि। हजुरलाई चाहिँ एकदम मनपर्ने जग्गा मैले यहाँ देखाएको है हजुर। एकदम राम्रो, एकदम ठिक्क शान्त वातावरण, चारै सहर देखिने, सन्तानेश्वर महादेवको मन्दिर त्यहीँ अगाडि भयो होइन हजुर। हजुरलाई चाहिँ यो जग्गा लिँदाखेरि फरक पर्दैन हजुर। हजुरलाई चाहिँ एकदम राम्रो हुन्छ। हजुरलाई एकदम राम्रो हुने जग्गा देखाएको हो मैले।
हजुर जग्गा त मलाई राम्रै लाग्यो। यो आनाको चाहिँ कसरी छ हजुर?
भन्नाले चाहिँ 20 भन्छन् हजुर। हजुर हामी बसेर छलफल गरेर कुराकानी मिलाउँला नि हजुर।
20?
हजुर
ओहो, 20 लाखमा चारामा जग्गा किन्ने सुरु थियो, यहाँ त आनाकै 20 भन्दो रहेछ। यो त कसरी लिने अब? अलि महँगो भएन र हजुर?
यो जग्गा मन परेको हो भने बसेर छलफल गरेर 1-2 लाख रुपियाँ त मिलाउन सकिन्छ नि हजुर। हजुरलाई मेन कुरा चाहिँ मन पर्नु पर्यो। हजुरलाई यो जग्गा ठिक छ कि छैन। मेरो विचारमा चाहिँ हजुरले यो जग्गा लिँदाखेरि एकदम राम्रो हुन्छ। हजुरलाई एकदमै राम्रो हुने जग्गा देखाएको हो मैले। भोलि हजुरले लिएर राखेर चाहिँ नि भोलि बेचिदियो भन्नुहुन्छ भने हामी हजुरलाई राम्रो मुनाङ्गे नाफा लिएर बेचौँला है हजुर। हजुरले यसमा चिन्ता लिनु पर्दैन हजुर। मसँग अरू जग्गाहरू पनि छन् हजुर, 101 जग्गाहरू छन् हजुर। हजुरलाई कस्तो चाहिने म त्यस्तो म मिलाइदिइहाल्छु नि हजुर। यो गाउँैभरि जग्गा धेरै छन् हजुर।
अलिक सस्तो हेर्नु पऱ्यो।
होइन अरू पनि हेरौँ हजुर, यो मात्रै किन, यो अलिक महँगो खालको भए हजुर, योभन्दा अलिक सस्ता पनि छन्, योभन्दा राम्रा पनि ठिकै खालका पनि छन्।
जम्मा 20 लाखमै घटेर आउने जग्गा छैन?
हजुरलाई चाहिँ नि 20 लाखको चाहिने हो भनेदेखि छ नि हजुर। म यहाँ बुझेर अनि हजुरलाई म खबर गर्छु नि, हुँदैन हजुर?
हुन्छ हुन्छ है, अलिक छिटो गर्नु होला है। अब मेरो पनि बिहे हुनु लाग्छ, अब बिहे भएर यसो घरजम गरौँ, यसो बास टाउको लुकाउने ठाउँ खोजौँ भनेर हो, अलिक छिटो गर्नु होला।
हस् हस् हजुर। ए हजुर, बिहा नि गर्नु पर्यो
हुन त अब हजुर भनेपछि जग्गा काम गर्ने हजुर भनेपछि हजुर पपुलर हुनुहुँदो रहेछ, त्यही भएर हजुरलाई सम्झाउनु मैले, हजुरको नामै हजुर रहेछ नि त।
हजुर। हजुर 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 हजुर।
अलिक छिटो खोज्नु होला है त।
ल हस्, म हजुरलाई चाहिँ नि आजभोलि नै म यहाँ खोजेर टक्क मिलाएर म हजुरलाई खबर गरिहाल्छु नि त है हजुर।
ल हस्।
कस्तो फुस्रो भएछ नानी कपाल त, पातलो पनि भएछ।
सबै झरिहाल्यो।
तयार भइसकेको छैन अझै?
ए होइन, अब के तडक भडक गर्नु र धेरै, मन्दिरको बिहे यत्तिकै जाउँ कि जस्तो पो लाग्यो त मलाई त। सिम्पल नै राम्रो जस्तो लाग्यो।
ठिकै हो,
बरु हजुर चाहिँ कोट फेर्ने हो कि?
आफैले भने होइन मन्दिरको बिहा इष्टकोट लाएर छँदैछु, यत्तिकै जाने हो।
हो भने बेहुला बेहुलीले पो राम्रो हुनुपर्छ त। बेहुला बेहुली भन्दा पनि अरू बढी राम्रो भएर त जानु भएन नि। के कसो छोरी?
नानी
म चाहिँ अर्को लाउने हो।
अब अरूको बिहामा गएर फेरि मेरो छोरीको लागि चाहिँ कुन केटासँग बिहा गर्ने होला भनेर केटा हेरेर चाहिँ नभर्नु।
मैले पनि अब धेरै कुरा बुझेँ। कसैको इच्छा चाहनामा दबाब दिनु हुँदैन, उसलाई बाँध्नु हुँदैन भन्ने कुरा बिस्तारै बुझ्दैछु म पनि।
सबैको आफ्नो कर्म हुन्छ, सबैको आफ्नो भाग्य हुन्छ। हाम्रो छोरीको भाग्यमा नि कोही न कोही त होला नि। जुन दिन जुर्छ त्यही दिन आइपुग्छ। ल जाउँ, हामी तयार हौँ।
बधाई छ।
ल शिवजी बधाई छ है। अब ईश्वरले जे लेख्नु भएको छ त्यो चिज बधाई छ है।
ल ल बधाई छ है हजुरलाई। ल
जय शम्भो।
ल बाबु, अब हाम्रो काम सिद्धिहाल्यो। देउरानीलाई माथि लगेर यसो घर देखाउनु, आराम पनि गर्छिन्।
हिँड्न माथि।
जाऊ।
हामी चाहिँ बस्दै गरौँ भाउजू।
हजुर काम सिद्धि होइन, अलिकति मुख भिडियो गरेर जानुपर्छ नि, त्यतिकै जानु पाउनुहुन्न नि।
हजुर।
रमेश उहाँहरू जानु होला, उहाँलाई राख्नु है।
म छँदैछु नि,
हुन्छ हुन्छ बाबु, ल हामी यहाँ बस्दै गर्छौँ।
अलि छिटो गरेर आउनु है, फेरि हामी कुरा कुरै होला नि।
होइन त्यस्तो हुँदैन, आइहाल्छ नि।
ल बस बस।
बसौँ।
रमेश भाइ,
है
शिव भाइको पनि हेर्दा हेर्दै बिहा भयो।
राम्रै भयो दाइ।
अनि बाबु चाहिँ किन सिरियस हुनुभएको?
के गर्नु भाउजू, आफ्नो समस्या कसलाई सुन्नु र?
आज यत्रो खुसीको दिन, साथीको बिहे, अँध्यारो मुख त लाउनुहुन्न नि, समस्या सबैको हुन्छ नि बाबु।
शिव भाइ त माथि नै बिजी भएछ नयाँ दुलैसँग, हामी त जाने कसो।
अनि आउँछु भन्दै थियो दाइ।
एकछिन बसौँ न, फ्रेस हुँदै होइसिन्छ होला।
म आइसकेँ।
आइहाल्नु भयो नि बेहुला अङ्कल।
अलिक धेरै बेर कुरायो कि क्या हो?
बसौँ बसौँ ल।
ए अब नयाँ बेहुलीलाई सबै कुरो सिकाउनु परिहाल्यो, राखन धान सबै देखाउनु पनि पऱ्यो, एकछिन टाइम लाग्यो, अन्यथा नमान्नु होला है।
पऱ्यो बाबु पऱ्यो, आउने बित्तिकै राखन धरन देखाइहाल्यो
मान्छेको वर्षौँ लाग्छ घरभित्र छिर्ने बित्तिकै राखौँ नरहनु है।
त्यो।
के हो यस्तै छ।
अब बिहे भइहाल्यो हजुरको, अब जग्गा पनि छिटै पास गर्नुहुन्छ होला, अलि छिटै गर्नु पाए राम्रो हुन्थ्यो कि हजुर।
होइन अब हजुरले कमिसन अलिक बढिरहेको जस्तो लाग्यो, अलिकति कमिसन घटाएर भए पनि अलिकति मिलाउनु पऱ्यो, मलाई चाहिँ सस्तो मिलाउनु पऱ्यो, मसँग त्यत्रो पैसा पनि छैन, हुँदैन र हजुर?
अब यसो हजुर अब यता टाकाटुक्का साथीभाइसँग सरसापट गरेर यसो मिलाएर गर्नु पाएदेखि राम्रो हुन्थ्यो। अब नयाँ दुलही पनि आइहाल्नु भयो, अब यसो चाहिँ नि नयाँ जग्गा किनेर घर सर बनाएर बस्नु पाए हेर्दा पनि राम्रो होइन हजुर?
मेरो बजेटले चाहिँ अलिक भ्याएन, भ्याउने खालको एउटा जग्गा राम्रो हेरिदिनुहोस् न है।
ए हजुर, हजुरको लागि चाहिँ नि हामी मिल्नेसम्म मिलाएर गरिदिन्छौँ हजुर। हजुरले त्यसमा केही चिन्ता लिनु पर्दैन हजुरले।
होइन, हजुरले कमिसन अलिक बढी राखेको जस्तो लाग्यो मलाई।
छैन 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 हजुर, छैन।
कमिसन थोरै खाएर यसो मिलाउनु पऱ्यो है हजुर।
ए हजुर, हस् भइहाल्छ नि हजुर। हजुरलाई मिल्नेसम्म मिलाउँला हजुर, यसमा हजुरले कुनै उ दिनु पर्दैन, हजुरलाई एकदम राम्रो गरेर काम गरौँला हजुर।
अब त बिहा गर्ने पालो मेरो नि आयो होला नि।
ल देउरानीको हातको चिया पनि आयो।
ल पातली बहिनी धन्यवाद है।
ओइ भाइ, अब त मेरो नि बिहे गरिदिन्छस् होला नि।
तिम्रो बिहे पनि हुन्छ, जाऊ जाऊ अहिले जाऊ।
तर मोटी दिदी कसलाई मोटी भने? मेरो नाम पातली हो, मोटी भन्न पाइन्छ?
हेलो,
दिजु दर्शन।
ल भाग्यमानी हुनु। अनि के छ त देवकी तिमीहरूको हालखबर? ए
दिजु, नयाँ नयाँ घरको अनुभवहरू के हुँदैछ सुनाउनु न।
ल, के नयाँ जीवन भने नि, उही पुरानै त हो नि।
पुरानै भए पनि त केही नयाँ अनुभव त भइहाल्छ नि दिजु।
बुढी मान्छेलाई जिस्क्याएको चाहिँ सुहाएन है। माया त पहिला पनि गर्नुहुन्थ्यो होला नि, मैले नबुझ्या हो कि?
हस् दिजु, म फोन राख्छु अहिले।
ल ल हुन्छ।
ल पातली दिदी, आजलाई यति नै। घरमा पनि यस्तै गरिराख्नुपर्छ।
अब त योगा गरिसकेपछि पनि मेरो नि बिहा हुन्छ होला होइन?
हुन्छ दिदी, हुन्छ।
अब त म तिमी जस्तै हुन्छु होला नि, होइन त?